नमस्कार, स्वागत छ यहाँहरूलाई आज पनि सदा चाहिँ हजुरहरूमाझ उपस्थित भइसकेको छु म डेली नेप्से अपडेट लिएर। र यसमा चाहिँ हामी आजको दिनमा दिनभरि के कस्तो रह्यो अथवा आगामी दिनमा के हुन सक्छ र आज के के भयो भनेर अपडेट दिनेछु हजुरहरूलाई। आशा छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ नि। के कस्तो रह्यो कमेन्ट गर्न नभुल्नुहोला र राम्रो लागेमा सेयर पनि गर्नुहोला भन्दै अब लागौँ भिडियोतर्फ। आज चाहिँ हामी हेर्छौँ भने 2528.16 मा क्लोज भएको छ, 19.43 अङ्कले घटेको छ आजको दिनभरिमा नेप्से। र कारोबार रकम हेर्नुहुन्छ भने चाहिँ हिजोको भन्दा आधी रहेको छ र कारोबार रकम चाहिँ 3,36,61,98,262.35 रहेको छ भने कारोबार किता हेर्नुहुन्छ भने 74,88,273 किता चाहिँ कारोबार भएको छ। 33वटा कम्पनीको मूल्य बढेको छ आज भने 214वटा कम्पनीको मूल्य घटेको छ, 5वटा कम्पनीको मूल्य स्थिर रहेको छ। र टप 5 गेनर हेर्नुहुन्छ भने पहिलोमा रहेको छ एसपिएल, दोस्रोमा रहेको छ जिबिएलबिएस र तेस्रोमा रहेको छ क्रिस्ट रहेको छ, चौथोमा रहेको छ बिएसडिसी, पाँचौँमा एसएमएचएल रहेको छ। त्यसै गरी हामी आज चाहिँ हेर्छौँ भने सबैभन्दा धेरै घट्नेमा समाज रहेको छ भने दोस्रोमा चाहिँ देख्न सक्नुहुन्छ एसएलबिएसएल रहेको छ, तेस्रोमा एमकेएचएल रहेको छ भने चौथोमा एएचएल रहेको छ र पाँचौँमा बिइडिसी रहेको छ। त्यसै गरी टप टर्नओभरमा हेर्छौँ भने आज एनआरआइसी रहेको छ 32 करोड सहित र दोस्रोमा एचआरएल रहेको छ 16 करोड सहित, तेस्रोमा सिएचडिसी रहेको छ 12 करोड सहित, चौथोमा रहेको छ युएनएचपिएल 10 करोड सहित र शिवम रहेको छ पाँचमा 8 करोड 78 लाख सहित। टप भोल्युममा हेर्नुहुन्छ भने एचआइडिसिएल पी रहेको छ 4,33,000 किता, एनआरआइसी रहेको छ 2,43,000 किता सहित दोस्रोमा, तेस्रोमा रहेको छ 2,36,000 किता सहित जिबिआइएमई र चौथोमा रहेको छ सनराइज फोकस इक्विटी फन्ड, यसको चाहिँ 2,24,000 किता कारोबार भएको छ भने पाँचौँमा युएनएचपिएल रहेको छ 2,11,000 किता। टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने एचबिएल रहेको छ आज सबैभन्दा धेरै ट्रान्जेक्सन हुनेमा, दोस्रोमा क्रिस्ट रहेको छ, तेस्रोमा एचआरएल, चौथोमा एनआरआइसी, पाँचौँमा एनएमआइसी रहेको छ। र त्यसै गरी अब हामी हेर्छौँ भने आज चाहिँ टोटल 317वटा स्क्रिप्ट ट्रेड भएको छ भने यो चाहिँ डिभेन्चर म्युचुअल फन्ड सहितको रहेको छ। र त्यसै गरी अब हामी फ्लोर सिटतर्फ जान्छौँ भने सबैभन्दा धेरै बाई गर्ने र सबैभन्दा धेरै सेल गर्ने टप 10 ब्रोकरहरू रहेको छ। र त्यसै गरी हेर्नुहुन्छ भने 58 पहिलोमा छ बायरतर्फ र दोस्रोमा रहेको छ 34, तेस्रोमा रहेको छ 55, चौथोमा रहेको छ 45 र अन्य तपाईँहरूले हेर्न सक्नुहुन्छ 4, 42, 48, 49, 57, 44 क्रमशः रहेको देख्न सक्नुहुन्छ। त्यसै गरी सेलरतर्फ हेर्नुहुन्छ भने पहिलोमा 58 नै रहेको छ, दोस्रोमा भनेको 34 रहेको छ, तेस्रोमा 45 रहेको छ र चौथोमा 49, पाँचौँमा हेर्नुहुन्छ भने 44 रहेको छ। यसरी क्रमशः अरू हेर्न सक्नुहुन्छ। र 58को कुरा गर्छ भने 19 करोडको बाई गरेको छ भने 17 करोडको सेल गरेको छ, 34ले हेर्नुहुन्छ भने 19 करोडकै बाई गरेको छ भने 17 करोडको सेल गरेको छ र 45को हेर्नुहुन्छ भने 10 करोडको बाई गरेको छ, 16 करोडको सेल गरेको देखिन्छ 45ले। र यिनीहरूको टोटल कारोबार चाहिँ हेर्नुहुन्छ भने आज 58को 36 करोड रहेको थियो र 34को चाहिँ हेर्नुहुन्छ भने 36 करोड 22 लाख नै रहेको थियो। र यसै गरी यसमा चाहिँ म्याचिङ अमाउन्ट कति रह्यो भनेर त्यो पनि रहेको देख्न सकिन्छ र टप 10 ब्रोकरहरूको अमाउन्ट यहाँ देख्न सक्नुहुन्छ आजको दिनमा। र यसै गरी नेप्सेको चार्टतर्फ हामी जान्छौँ भने देख्न सक्नुहुन्छ हिजो यो लेभललाई ब्रेक गरेर गएको थियो 2544। मैले केही यो लेभल रेसिस्टेन्स रह्यो भने केही रियाक्ट रहन सक्ला भनेको थिएँ र आज त्योभन्दा मुनि नै आएर क्लोज भएको छ भने भोलिको दिनमा पनि यसलाई अझै रियाक्ट गर्नुपर्ने अथवा यो लेभललाई ब्रेक गरेर जानुपर्ने देखिन्छ। र क्यान्डल वाइज हामी हेर्छौँ भने पनि यो क्यान्डल हिजोको ग्रिन क्यान्डललाई चाहिँ एउटा अर्को ग्रिन क्यान्डल बनाएर अथवा हिजोको क्लोजिङभन्दा आजको क्लोजिङ माथि नै रहेको थियो भने चाहिँ आगामी दिनको लागि अझै बेस्ट रहन सक्थ्यो। र यो एरियामा हामीले सामान्य रूपमा हेर्छौँ भने पनि डबल बटम रहेको छ र यसरी हामीले चाहिँ सपोर्ट खोज्न पनि सक्छौँ। र हामीले चाहिँ यो लेभललाई कुनै एउटा सपोर्ट मानेर जाँदाखेरि कति यो पुरानो सपोर्ट कुनै भेट्छ कि भेट्दैन भन्दाखेरि यहाँनिर हामीले देख्न सक्छौँ यो 2400 जुन 43 42को यो लो लगाएको थियो यो 3048 पुगेको पछाडि त्यही लेभलको नै रियाक्ट रहेको छ भने यो डबल बटमको एरिया पनि लगभग लिन सकिन्छ। र हामी 3200 को हाई जाँदाखेरिको पनि हेर्छौँ भने कस्तो कस्तो बेला रेसिस्टेन्स लिएको छ भनेर हेर्न पनि सकिन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ यो एरियामा चाहिँ यो 2021 माघ 19 यो एरियातिर पनि केही रेड क्यान्डल थियो भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर ब्रेकडाउन गरेर फेरि टेस्ट गर्न गएर फेरि डाउन आएको छ भने फेरि तल चाहिँ केही पावर लिएर यहाँनिर भोल्युम सहित चाहिँ ब्रेक गरेर गएको देख्न सक्नुहुन्छ तपाईँहरूले। र त्यसै गरी यो 3200 को लेभलबाट घटिसके पछाडि पनि यहाँनिर यो क्यान्डल यहाँबाट बाउन्स भइसकेको र फेरि माथि गएको थियो टेस्ट गरेर। र यहाँनिर देख्न सक्नुहुन्छ कार्तिक 2 2021 यो एरियातिर नि केही टेस्ट गरेको थियो भने अहिले हामीले हेर्छौँ भने चाहिँ यो 2575 76 को लेभल चाहिँ एउटा सपोर्टको रूपमा रहेको छ। र मेन सपोर्ट अहिले हामीले हेर्ने भनेको त यो 2400 को एरिया जुन थियो मेन सपोर्ट 3000 कटिसके पछाडि त्यही नै रहेको छ भनेर बुझ्न चाहिँ सकिन्छ अहिलेलाई हामीले तत्कालको लागि चाहिँ हामीले हेर्छौँ भने। र त्यसै गरी हामीले हेर्छौँ भने यो क्यान्डल चाहिँ एउटा ग्रिन क्यान्डल मात्र रह्यो भनेर बुझ्न सकिन्छ भने यसले कुनै मार्केट रिभर्स हुने सिग्नल चाहिँ हिजोको आजै दिएको देखिँदैन। र त्यसै गरी अब हामी बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने लोवर ब्यान्डको सपोर्ट रहेको थियो हिजो भने आज केही माथि नै रहेको देख्न सक्छौँ। र बोलिन्जर ब्यान्डमा मिडिल ब्यान्ड नै रेसिस्टेन्सको रूपमा देख्न सकिन्छ। मिडिल ब्यान्ड भनेको हाम्रो अहिले 2643 रहेको छ र अप्पर ब्यान्ड भनेको 2703, लोवर ब्यान्ड भनेको 2582, 2400, सरी अप्पर ब्यान्ड भनेको 2701 रहेको देख्न सक्नुहुन्छ, 2819, सरी 2819 रहेको देख्न सक्नुहुन्छ भने लोवर ब्यान्ड भनेको 2478 रहेको देख्न सकिन्छ। र त्यसै गरी हाम्रो अहिले 5 डेज मुभिङ एभरेज 2544 को लेभलमा रहेको छ भने यो नेगेटिभ रहेको देख्न सक्नुहुन्छ। र 20 डेज पनि हेर्नुहुन्छ भने 2648 यो पनि नेगेटिभ नै रहेको देख्न सक्नुहुन्छ। र अहिले 50 डेज मुभिङ एभरेज भनेको 2770 रहेको छ, यो पनि एउटा नेगेटिभ नै देख्न सक्नुहुन्छ। र पिभोट पोइन्टबाट हेर्नुहुन्छ भने अहिलेको सपोर्ट भनेको पिभोट पोइन्टलाई 2500 को लेभलमै रहेको देख्न सक्छौँ। यो 2500 को एरियातिर पिभोट पोइन्ट सपोर्ट 1 रहेको छ भने पिभोट पोइन्ट नै यसको रेसिस्टेन्स रहेको छ। यो भनेको हाम्रो 2640 देखि 50 को एरिया रहेको देख्न सक्छौँ पिभोट पोइन्टबाट हेर्दाखेरि। र यही एरियातिर पनि एउटा सामान्य रूपमा चाहिँ हामीले हेर्छौँ भने केही डबल बटम जस्तो चाहिँ यहीँनिर देखिन्छ, यही एरियामा देख्न सक्छौँ। तर अब यही लेभलबाट फेरि सपोर्ट लिएर माथि चाहिँ जानु पर्यो। भोलिको क्यान्डलले सकेसम्म पोजिटिभ रहने हो भने यसलाई डबल बटम नै मान्ने हो भने चाहिँ। र अब हामी हेर्छौँ भने यहाँनिर यसले लगभग क्यान्डलको फर्मेसन त पुरा गरेको छैन र तैपनि एउटा हामीले पोजिटिभ होप चाहिँ राख्न सक्छौँ। र मनोवैज्ञानिक सपोर्टको रूपमा 2500, पिभोट पोइन्टको सपोर्ट 1 पनि 2500 नै रहेको देख्न सकिन्छ अहिलेको लागि। र त्यसै गरी आरएसआई हेर्नुहुन्छ भने आरएसआई हिजो केही अप भएको पनि हिजोको अपभन्दा आजको डाउन चाहिँ केही थोरै रहेको छ भने यसले केही पोजिटिभ मान्न चाहिँ सकिएला। र आरएसआई चाहिँ अहिले हेर्नुहुन्छ भने 36 को लेभलतिर रहेको देख्न सकिन्छ। आरएसआई अझै नेगेटिभ नै रहेको छ। भोल्युम हेर्नुहुन्छ भने हिजोको भन्दा केही कम नै आएको छ। हिजो हेर्नुहुन्छ भने हिजो सरी अस्तिको 4 अर्ब 70 करोड, हिजो हेर्नुहुन्छ भने 4 अर्ब 97 करोड थियो भने आज हेर्नुहुन्छ भने 3 अर्ब 36 करोडको रहेको देखिन्छ टर्नओभर भोल्युमभन्दा पनि। र त्यसै गरी म्याकडीमा हेर्नुहुन्छ भने म्याकडीमा हिस्टोग्रामको लाइनहरू छोटो छोटो हुँदै गइरहेको छ भने केही फुस्रा पनि हुँदै गइरहेका छन्। यसले केही आगामी दिनमा पोजिटिभ हुन सक्ला कि भन्ने बुझाउँछ भने कारोबार रकम पनि घटेको, मार्केट पनि घटेको भने कारोबार रकम चाहिँ लगभग धेरै नै घटिसकेको छ। 4-5 हजार अर्ब, 4-5 अर्ब आइरहन्थ्यो भने आज चाहिँ 3.5 अर्ब पनि पुगेन। त्यस कारणले गर्दा आगामी दिनमा केही पोजिटिभ हुने अथवा अझै पर्खर हेरेर रहेर दसैँ तिहार पछाडि एउटा जुन माहौल बन्थ्यो पहिला पनि त्यही रहने हो कि भनेर आकलन गर्न सकिन्छ अहिलेको लागि। र आजको लागि यति नै। के कसो रह्यो कमेन्ट गर्न नभुल्नुहोला। राम्रो लागेमा हाम्रो यस भिडियोलाई सेयर पनि गर्नुहोला र मबाट केही कमी कमजोरी भएका छन् भने सल्लाह पनि दिनुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye.